हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। मैले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ भिडियोहरू राख्न पाइरहेको छैन, किन भन्दाखेरि यो कोरोनाले गर्दा चाहिँ लकडाउन भएको छ। अनि त्यसपछि चाहिँ अरू विभिन्न किसिमका विज्ञापनहरू खुल्छन्, तीहरू चाहिँ विज्ञापनहरू चाहिँ मैले खुल्ने नभएका कारण चाहिँ मैले भिडियो बनाउन पाएको छैन र भिडियो कसरी भ्याकेन्सीको लागि कसरी फर्म एप्लाई गर्ने भन्ने कुराहरूमा चाहिँ मैले केही पनि गर्नु पाएको छैन र इलेक्ट्रिकल सम्बन्धी पनि मैले केही पनि राखेको छैन, किन भन्दाखेरि अहिले त्यति त्यसको उपयोग छैन भनेर मैले त्यसको चाहिँ प्रयोग राखेको छैन। हजुरहरूलाई चाहिँ सबैलाई थाहा छ होला, नेपालमा चाहिँ कोरोना भाइरस आइसकेको छ, दुईजना व्यक्तिलाई चाहिँ भेटाइसकेको छ। एकजना चाहिँ सन्चो भइसकेको छ भनेपछि अर्कोजनालाई चाहिँ भएर क्वारेन्टाइनमा चाहिँ राखिएको छ र एउटा चाहिँ भर्खरै आजको दिनमा विक्रम सम्वत 2076 साल 12 महिना 11 गतिको दिनमा चाहिँ एउटा चितवनमा चाहिँ भेटिएको भन्ने कुरा थियो, तर लास्टमा अरू नै रोग रहेछ भन्ने कुरा पनि पुष्टि भएको छ। हजुरहरू चाहिँ सबैले चाहिँ यो हाम्रो सरकारले भने अनुसारको सबै होम क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने कुरामा चाहिँ हजुर सबैले साथ दिएर चाहिँ जोरदारका साथ हजुर चाहिँ घर बस्नुहोला। इन्डियामा भर्खरै भएको थियो, मोदीजीले चाहिँ भन्नुभएको थियो कि सबै चाहिँ दिनभरि बस्ने सन्डेको दिनमा, त्यसपछि चाहिँ साँझ चाहिँ क्ल्याप गर्ने भनेर भन्नुभएको थियो। तर चाहिँ त्यहाँ चाहिँ मानिसहरू चाहिँ नबुझेर होला सायद पछि सबै हुलमा चाहिँ बाटोमा आएर चाहिँ के अरे हुलदङ्गा गर्ने, त्यसपछि चाहिँ र्याली लगाउने जस्ता कामहरू हुँदाखेरि चाहिँ त्यसले झन् कोरोनामा चाहिँ एकदम सङ्क्रमण हुन सक्ने भएको थियो। त्यही भएर चाहिँ त्यस्तो नगरिदिनु होला। हाम्रो चाहिँ मैले धेरै देखिरहेको छु, मैले घरबाट बाहिर हेर्दाखेरि पनि देखिरहेको छु, यो होम क्वारेन्टाइनलाई नमानेर उल्लङ्घन गरिरहेका छन्। मैले अरू समाचार पनि हेरेको छु, जस्तो इटलीमा चाहिँ 7 डेजको चाहिँ त्यसको होम क्वारेन्टाइनमा राख्नुको लागि टाइम थियो, तर मानिसहरूले नमानेर चाहिँ उल्लङ्घन गरेर चाहिँ त्यहाँ चाहिँ एकदम दिनमै 500-700 मानिसहरूको मृत्यु हुने भएको छ। त्यस्तो नेपालमा पनि हुनसक्छ यदि उल्लङ्घन गरियो भनेपछि। त्यही भएर चाहिँ कति पनि टेन्सन नगरेर कति पनि कुराहरू चाहिँ नमानेर चाहिँ अब बाहिर गयो भने एकदमै पछुताउ पर्नुभन्दा अरू केही पनि हुँदैन। त्यही भएर चाहिँ सबैले चाहिँ यो हाम्रो देशको लकडाउनलाई चाहिँ एकदम सफल रूपमा सफल पारौँ, सबैले साथ दिउँ भनेर चाहिँ मैले यो भिडियो बनाएको हुँ। हजुरहरूलाई सबैलाई थाहा छ यो कुरा, मैले पनि भनिराख्नु पर्दैन, तर पनि यो 10 दिनको चाहिँ होम क्वारेन्टाइनमा हजुरहरूलाई मैले पनि मेरो पनि केही कुराहरू राखौँ, मैले पनि केही भनौँ भनेर चाहिँ यो भिडियो बनाएको हुँ। हजुरहरूलाई सबै कुरा थाहा छ, तर हजुरहरूले चाहिँ एकदम के कुरा हो एकदम त्यो कुरा मात्रै हेर्नुहोला, फेक न्युज नहेर्नुहोला, सही कुरा मात्रै हेर्नुहोला र चाहिँ आफ्नो मनलाई चाहिँ एकदम थिर राख्नुहोला। किन भन्दाखेरि औषधि बनाउनको लागि भ्याक्सिनहरू मेडिसिनहरू बनाउनको लागि चाहिँ सबै वैज्ञानिकहरू लागिराख्नु भएको छ। त्यसपछि चाहिँ चिनले पनि हामीलाई सहयोग गरिरहेको छ। चिन, जापान जस्ता देशहरू चाहिँ यो रोगबाट बाहिर गइसकेका छन्। अहिले चाहिँ यो रोगबाट बाहिर गएर अब चाहिँ एकदम न्यून अवस्थामा चाहिँ भएको छ, मानिसहरू बचिरहेका छन्। कोरोना सङ्क्रमित भएका मानिसहरू पनि घर फर्किरहेका छन्। हाम्रो नेपालमा चाहिँ भर्खरै सुरुवाती अवस्था भएको छ, त्यो हुनुभन्दा नै अगाडि लकडाउन राखिएको छ र जुन लागेको व्यक्तिको मातहतमा कुन कुन थिए, कहाँ कहाँ गएका थिए र त्यो गएको बेलामा चाहिँ कुन कुनसँग त्यो भएको थियो, मानिसहरूसँग भेट भएको थियो, सबैलाई खोजेर चाहिँ त्यो निर्मूल पार्ने कुरा चाहिँ अगाडि बढिरहेको छ भन्ने चाहिँ मैले न्युजमा पढेको थिएँ। हजुरहरूले पनि पढ्नुभएको थियो होला, पढ्नुभएको छ होला। त्यही भएर चाहिँ एकदमै कति पनि टेन्सन नगरेर, कति पनि नआत्तिएर घरमै सबैसँग परिवारसँग मिलेर जुलेर बस्नु होला, कति पनि टेन्सन नगर्नु होला। मैले चाहिँ अरू भिडियोहरू राख्नेछु टाइम मिलेसम्म, टेक्निकल कुराहरू यी कुराहरू सबै राखौँला, अब केही छैन त्यसमा। सबभन्दा हाम्रो ज्यानलाई चाहिँ बचाउने हो, सबै मिलेर चाहिँ यो लकडाउनलाई होम क्वारेन्टाइनमा बस्ने कुरालाई सहयोग गर्ने हो। त्यही भएर सबैले एकदम साथ दिनुहोला भन्दै म यो भिडियो टुङ्गाउँछु। हस् त, धन्यवाद। र सबै चाहिँ सेफ हुनुहोला, कोहीलाई पनि कोरोना नलागोस्। हामी सबै नेपाली चाहिँ एकदम सेफ हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी गडलाई पनि प्रे गर्नुपर्छ। मैले पनि प्रे गरिरहेको छु, अझ सबैले गर्नुभएको छ होला र नलागोस् भन्दै यो भिडियो टुङ्गाउँछु।